मलाई त खासै असर परेको छैन सर।
अँ।
अब जसले कालो खायो उसले कालो नै हग्ने हो भन्ने कुरा छन्।
उहुँ, उहुँ,
त्यही भएर अब जसले नराम्रो गर्छ, जसले नराम्रो भ्रमहरू फैलाउँछ, उहाँहरूप्रति अम्लो उठाउनुलाई, आवाज उठाउनुलाई चाहिँ अब आवश्यकै छ जस्तो लाग्छ।
6 महिना खाएँ होइन, 6 महिना खाइसकेपछि मलाई चाहिँ ब्लड एकदमै कालो कि एकदमै कालो थियो।
उम्,
अनि अहिले जेठ र असारमा चाहिँ मैले खाएको छैन, त्यही पनि मलाई 5 दिनसम्म कस्तो ढुकढुक हुन्छ कि फेरि पनि कन्टिन्यू बग्ने पो हो कि भन्ने जस्तो।
उम्।
तर अहिले जेठ र असारमा चाहिँ ठ्याक्कै 4 दिन 5 दिन भयो भने मलाई एकदमै ठिक हुन्छ। ब्लडको रङहरू नि सुधार्यो होइन, क्लियर भयो एकदमै।
क्लियर भयो त्यो चाहिँ।
मलाई त्यो हस्पिटल मैले धेरै गरेँ, पहिला पनि गरेँ, योभन्दा अगाडि पनि गरेँ होइन, त्यस्तो भयो। अब हजुर हजुर
हस्पिटलको औषधि पनि खानुभयो।
आउनु भएर उहाँहरूले महिनावारी हुँदा औषधि खानु भएर 5-6 महिना 8-9 महिना भएपछि महिनावारी राम्रो भएपछि त्यो कोख फुकाइदिन्छौँ। त्यो तान्त्रिकबाट कोख बाँधेको कोख फुकाइदिएपछि आफै बच्चा हुने हो।
उहुँ,
मैले भिडियोमा राम्रोसँग खुलाएको छ पहिल्यैदेखि।
अँ,
दोस्रो कुरोमा मैले मेरो 2 वर्ष बच्चा नहुँदा, मैले बिहा गरेर मेरो 2 वर्ष बच्चा नहुँदाखेरि मलाई एकजना, म नाम नभनौँ, त्यो धेरै टाढोको मान्छे हो, यस्तो कोठा बालो वल्लो कोठा पल्लो कोठा बस्दा हाम्रो चाहिँ बुढाबुढी खान्डाङ खुन्डाङ परेको थियो।
उहुँ, अँ,
निन्द्रामा बरबराउने, झस्किने, कराउने गर्थ्यो मेरो नानी पनि, आमालाई पनि धेरै समस्या थियो।
उहुँ,
अहिले चाहिँ हामी त विश्वास गर्छौँ है, अरू एकदमै ठिक भयो।
अँ। अहिले ठिक भएको छ होइन त?
अब मेरो 2 महिना भयो म ढुक्क छु, अब मलाई त्यो महिनावारी गडबडीले सताउने छैन।
9 वर्ष भयो बच्चा नहुने, धेरै पीडा हुन्छ, त्यो पीडा पनि हो।
उहुँ, उहुँ,
त्यस्तो भक्तहरू चाहिँ ल है माता हामी हजुर
अहिले बुटी अन्तको बुटीहरू खोल्दाखेरि नि त्यहाँ खालि केही अक्षरहरू लेखेको कागजहरू कोचेको मात्रै हुन्छ।
उहुँ, अँ।
उहाँले चाहिँ हाम्रै आँखा अगाडि धेरै कुराहरू आफैले यहाँ धेरै कुराहरू राखेर जडीबुटी धेरै कुराहरू राखेर दिनुहुन्छ।
यहाँ उहाँ आफैले बनाउनुहुन्छ?
सन्तान निसन्तान भयो माता, बच्चा भएन, हस्पिटलमा हेर्दा सबै कुरा राम्रो छ, तर हाम्रो वर्षौँ वर्ष भयो बच्चा नभएको भनेर आउनुहुन्छ कोही।
ए हस्पिटलमा हेर्दा ठिक छ अनि बच्चा जन्मेन भन्नेहरू आउँछन् तपाईँकोमा?
हजुर हजुर त्यस्तोमा आउनुहुन्छ कोही।
अनि तपाईँकोमा आएपछि बच्चा जन्मिए?
मेरो त कति छ, मेरो प्रमाणै सहित छ, मेरो यो मोबाइलै ल्याउनु त बहिनी, मेरो मोबाइलै छ मसँग।
प्रमाण ठिक छ, हामी मोबाइलमा पनि देखाउँछौँ होइन?
मेरो त प्रमाणै छ सबै। मेरो भक्तहरू नै बच्चा भएको भक्तहरू त्रिशुलीदेखि लिएर हाम्रो यो हेटौँडादेखि लिएर अब यो दाङ सल्यानदेखि लिएर अब यो हाम्रो यो बौद्ध साइडदेखि लिएर भनौँ भने हाम्रो चाहिँ जताततै हुनुहुन्छ।
जे होस् थुप्रो हुनुहुन्छ।
धेरै सबै दुःख पीडा भएर आएको भक्तहरूलाई यति तिर्खा लागेर एकदम प्यासी भएर आउने भक्तहरूलाई चाहिँ मैले चाहिँ त्यो प्यासी बुझाइदिन सकोस् हे परमेश्वरी भनेर मैले चाहिँ भगवान्सँग पनि बल मागेको छु। त्यस कारणले हजुरहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो सम्झेर आउन सक्नुहुन्छ। बिरामीहरूको नै सरसामान लाग्छ, नलाग्ने होइन, लाग्छ, तर 5-10 हजारमा उपचार हुन्छ भने किन हस्पिटलमा लाखौँ लाख खर्च गर्ने भन्ने चाहिँ हाम्रो कुरा हो। हाम्रो यस्तो भक्तहरू पनि हुनुहुन्छ।
यसको मतलब जुन निसन्तानको उपचार छ त्यसको लागि चाहिँ पैसा तोकिन्छ कि तोकिन्न भन्न खोजेको मैले।
हामीले औषधिको मात्रै लिने हो, औषधिको मात्र लिने हो।
औषधि कस्तो एन्टिबायोटिक ल्याएर चलाइदिनुहुन्छ कि फुकेर के हो? कतिपय माताहरूले त अहिले त तपाईँको खोकीको औषधिसम्म फुकेर दिन थाले।
नै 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 नै, त्यो चाहिँ यस्तो हो सर, हामीले जडीबुटीको औषधि प्रयोग गर्ने हो। हस्पिटल जानु, एक्सरे गर्नु अनि विश्वासको आस्थाको साथ आउनु होइन। म निस्वार्थ रूपले चाहिँ म उपचार गरिदिन्छु भन्दै पनि आएको हो, गर्दै पनि आएको हो। त्यस्तो भक्तहरू हाम्रो धेरै पनि हुनुहुन्छ कि एक।
विवाहित श्रीमान श्रीमती हुनु पर्यो, तिनीहरूको काम हुन्छ यदि छुटेको छ भने।
हजुर हजुर एकदम एकदम यति
अब यहाँ लभ पर्यो भनेर लिभिङ टुगेदरको चाहिँ काम छैन।
त्यो चाहिँ काम छैन।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर हामी यतिखेर एकजना माताजीको आसनमा आइपुगेका छौँ र उहाँसँगको कुराकानी यहाँहरूले केही समय अगाडि पनि हेर्नु भएको छ र कस्तो खालको शक्ति हो र के के काम गर्नुहुन्छ यी यावत कुराकानी गर्छौँ। पछिल्लो समयमा चाहिँ अहिले यो तान्त्रिक क्षेत्रमा अलिकति विकृतिका कुराकानी पनि आएको छन् र पनि किन चाहिँ माताजीकोमा भक्तहरू आइराख्छन् र के का लागि आउने हुन् यी यावत कुराकानी गर्छौँ। माताजी स्वागत छ, जय शम्भु।
जय शम्भो दर्शन सर नमस्कार।
आराम कुशल हुनुहुन्छ?
हजुर
के हो झक्की झकाउ हुनुहुन्छ, रातो पिरो बनेर बस्नु भएको छ है?
हजुर हुनै पर्यो, अब तिज आउन लागिसक्यो।
यति आउन लागिसक्यो है। अनि के छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
हजुर, अहिले चाहिँ अब यस्तो भक्तजनहरू आउनुहुन्छ, आउने जाने क्रम अलिक बढिरहेको छ। अब यसै भक्त सम्हाल्नु पर्यो।
भक्तजन पनि तपाईँको त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको आउँदै जाँदै गर्नुहुन्छ के हो?
हजुर हजुर, टाढा टाढाको आउनुहुन्छ। अब धेरै टाढा र कोही विदेशबाट एयरपोर्टमा झरेर आउनुहुन्छ। हिजो पनि एकजना भक्त आइराख्नु भएको थियो, अनि ताप्लेजुङको हो माता, म चाहिँ एकदम बिजोग भएर आएको छु।
अघि हामी आउँदाखेरि निस्किनु भयो उहाँ, होइन त?
हजुर, अघि हजुर आउनु भएको भन्दा हिजो पनि आउनु भएको थियो, आज पनि आउनुभयो। अब आज चाहिँ बेलुका नाइटमा घर गएर फेरि तुरुन्तै एक हप्ता पछाडि चाहिँ फेरि आउने छु। माता मलाई राम्रोसँग उपचार गरिदिनु, मेरो 10-12 वर्ष भइसक्यो हजुरको यो गौरी शङ्कर भिडियो हेरेर धेरैभन्दा धेरै आस्था विश्वास लिएर आएको छु भनेर धेरै निराश हुनुभयो। भक्तहरूले त्यसो भन्नुहुँदाखेरि चाहिँ एकदम मन कटक्क खाएर कता कता खुसी पनि लाग्छ।
यसको मतलब आफूले गरेको कर्मले सन्तुष्टि पाइसकेपछि होइन?
एकदम एकदम, हजुर हजुर एकदम।
तर अहिले त अलिकति माताहरू हुन त अन्यथा नलिनु होला होइन, तपाईँहरूमा पनि अलिकति प्रहार हुन थाल्यो नि बजारमा, होइन र? अलिकति बढी नै प्रहार भएको हो कि के हो? जस्तो काम गर्नेलाई तपाईँहरू जस्तो मान्छेलाई नै असर परिरहेछ कि के छ अहिले?
मलाई त खासै असर परेको छैन सर। अब जसले कालो खायो उसले कालो नै हग्ने हो भन्ने कुरा छन्। त्यही भएर अब जसले नराम्रो गर्छ, जसले नराम्रो भ्रमहरू फैलाउँछ, उहाँहरूप्रति अम्लो उठाउनुलाई, आवाज उठाउनुलाई चाहिँ अब आवश्यकै छ जस्तो लाग्छ।
विकृतिको लागि त बोल्नुपर्छ होइन, नराम्रो गर्नेहरूको लागि त बोल्नुपर्छ भन्ने तपाईँको धारणा।
बोल्न पर्छ, तर यो काम गर्न धेरै दुःख छ। कोहीले चाहिँ अब गफैले मात्रै खाने, यहाँ त्यहाँ भनेर चाहिँ हावादारी बढी कुरा गर्नेहरूको चाहिँ आवाज उठाउन एकदम जरुरी पनि छ। तर यसले चाहिँ मलाई चाहिँ त्यस्तो असर परेको छ जस्तो लाग्दैन है। अब हामीले त मिहिनेत गरेको छौँ,
यसको मतलब त किनकि राम्रो कुराहरूकोमा चाहिँ विकृति आउँदाखेरि त खबरदार गर्नु त राम्रो पनि त हो नि, होइन र?
राम्रो पनि त हो। हजुर हजुर,
अब अलिकति तपाईँकोमा चाहिँ खास कस्ता कस्ता बिरामीहरू आउँछन् अहिले पछिल्लो समयमा?
मेरोमा त सर हरेक भक्तहरू आउनुहुन्छ,
हरेक भन्नाले कस्तो?
हरेकै भक्तहरू आउनुहुन्छ। अब जस्तो मेरो हाम्रो सन्तान निसन्तान भयो, माता बच्चा भएन, हस्पिटलमा हेर्दा सबै कुरा राम्रो छ, तर हाम्रो वर्षौँ वर्ष भयो बच्चा नभएको भनेर आउनुहुन्छ कोही।
ए हस्पिटलमा हेर्दा ठिक छ अनि बच्चा जन्मेन भन्नेहरू आउँछन् तपाईँकोमा, अनि तपाईँकोमा आएपछि बच्चा जन्मिए?
हजुर हजुर, त्यस्तोमा आउनुहुन्छ कोही। मेरो त कति छ, मेरो प्रमाणै सहित छ। मेरो यो मोबाइलै ल्याउनु त बहिनी, मेरो मोबाइलै छ मसँग।
प्रमाण ठिक छ, हामी मोबाइलमा पनि देखाउँछौँ होइन।
मेरो त प्रमाणै छ सबै। मेरो भक्तहरू नै बच्चा भएको भक्तहरू त्रिशुलीदेखि लिएर हाम्रो यो हेटौँडादेखि लिएर अब यो दाङ सल्यानदेखि लिएर अब यो हाम्रो यो बौद्ध साइडदेखि लिएर भनौँ भने हाम्रो चाहिँ जताततै हुनुहुन्छ, धेरै हुनुहुन्छ हाम्रो त्यसो।
जे होस् थुप्रो हुनुहुन्छ। त्यस्तो शक्ति मातामा के छ? बच्चा नभएकोलाई पनि बच्चा बनाइदिने, हस्पिटलमा नभएको उपचार तपाईँले गर्ने, के हो यो खास चाहिँ?
यस्तो हो सर, अब महिनावारी बिग्रेको छ, यतापट्टि अब त्यो महिनावारी गडबडी छ भन्यो भने अब त्यो निसन्तान भनेको त्यही हो, सन्तान हुँदैन। हामीले चाहिँ यहाँ
मेन भनेको पिरियडको समय चाहिँ टाइमिङमा नहुनु हो होइन?
त्यसो महिनावारीमा गडबडी हुने, रगतको डल्ला डल्ला जाने, मासुको चोक्टा चोक्टा जाने, कालो ब्लड जाने, पेट दुख्ने, ढाड दुख्ने हुने, अनि वर्षौँ वर्ष भयो बच्चा नहुने, धेरै पीडा हुन्छ त्यो पीडा पनि हो। त्यस्तो भक्तहरू चाहिँ ल है माता हामी हजुरको शरणमा।
त्यो दुखाइको पीडा त छुट्टै छँदैछ माताजी, त्यो समाजमा हेर्ने दृष्टिकोण फेरि एउटा छोरी मान्छेलाई होइन, समाजले हेर्ने दृष्टिकोण पनि त फरक छ नि होइन?
हजुर हजुर, फरक छ।
केही वर्षसम्म चाहिँ सन्तान भएन भने बिचरा त्यो जोडीलाई त फरक किसिमको होला नै, त्यत्रो विधि आपत्ति नभए पनि सबैभन्दा पहिला त छर छिमेकको टाउको दुख्छ।
टाउको दुख्ने भन्दा पनि सर मैले यो गलामा मैले भोलेनाथको मेरो गुरुको 108 माला लगाएको छ। अब हजुरले सोधिहाल्नुभयो, आज म सत्य वचन म बोल्दैछु। मैले 2 वर्ष मैले यो काम सायद मैले राम्रोसँग गर्दैन थियो होला होइन। कुनै कुनै भक्त त अहिले पनि किचकिचे पनि हुन्छ, आउने बित्तिकै बच्चा हुनुपर्छ त्यो नै। मैले बच्चा हुनुपर्छ त्यो हुँदैन।
ए आउनु पाएको छैन, उसलाई बच्चा चाहियो।
आउनु भएर उहाँहरूले महिनावारी हुँदा औषधि खानु भएर 5-6 महिना 8-9 महिना भएपछि महिनावारी राम्रो भएपछि त्यो कोख फुकाइदिन्छौँ। त्यो तान्त्रिकबाट कोख बाँधेको कोख फुकाइदिएपछि आफै बच्चा हुने हो। मैले भिडियोमा राम्रोसँग खुलाएको छ पहिल्यैदेखि। दोस्रो कुरोमा मैले मेरो 2 वर्ष बच्चा नहुँदा, मैले बिहा गरेर मेरो 2 वर्ष बच्चा नहुँदाखेरि मलाई एकजना, म नाम नभनौँ, त्यो धेरै टाढोको मान्छे हो, यस्तो कोठा बालो वल्लो कोठा पल्लो कोठा बस्दा हाम्रो चाहिँ बुढाबुढी खान्डाङ खुन्डङ परेको थियो। त्यतिखेर चाहिँ डिसिएस पर्दा उहाँहरूले सुन्नुभएछ।
डिस्कस पर्यो।
अनि बिहान चाहिँ के भयो लक्ष्मी, तपाईँहरूको चाहिँ आज त खान्डाङ खुन्डुङ हुनुभएको थियो, झगडा भरेको भएको जस्तो भयो भन्यो। अनि मैले भने त्यस्तै त हो नि, अब के गर्नु अब भनेर यसो अब मनको कुरा 2-4 शब्द साथीभाइ भनेर भन्ने बेलामा अब तिमी बाँझे अब तिमी बालबच्चा जन्मँदैन भन्दाखेरि मैले त त्यतिखेर बुझेन। मैले एकजना अर्को दिदीलाई गएर सोद्धाखेरि चाहिँ यो बाँझोपन बाँझे त्यही भएर झगडा परेको, त्यो बाँझोसँग कसले चाहिँ माया गरेर चाहिँ मिलेर बस्छ त, त्यही भएको भएर निउ खोज्छ छोरा मान्छेले भनेर भन्यो। दिदी यो के हो भन्दाखेरि चाहिँ बच्चा नजन्मिनेलाई चाहिँ बाँझो भन्छ। त्यो श्रीमती बिचमा अरूलाई चासो हुन्छ सर, आफन्तलाई पनि चासो हुन्छ, आफन्तलाई भन्दा कहीँ बस्ने ठाउँमा पनि अरूलाई चासो हुन्छ।
आफ्नै श्रीमान श्रीमती बीच भएको यो चाहिँ बढी चाहिँ
त्यो चासो भएको भएर म धेरै रोएँ, धेरै रोएँ, म धेरै कराएँ। मैले पनि त्यतिखेर मेरो एकजना भेना हुनुहुन्थ्यो, अनि त्यहाँसम्म पुगेर पनि मेरो मुटु चिरिक चिरिक भएर भेनाज्यू भेनाज्यू मैले सारा सम्पूर्ण उपचार गरेँ, तर मलाई अरूले मलाई निसन्तान भएको मान्छेलाई कसले माया गर्छ र तिमी बाँझो भनेर भन्यो। यसमा मैले के गर्नुपर्छ भेनाज्यू भन्दाखेरि मेरो भेनाज्यू पनि एकदम डेन्जर धामी हुनुहुन्थ्यो, उहाँले पनि मलाई 5-6 महिना औषधि गरिदिनु भयो। अब तिम्रो ढुक्कसँग हुन्छ भने मलाई एउटा छोरी दिनुभयो। आज चाहिँ छोरीको मुख हेरेर म बाँचेको छु। त्यही भएर मलाई चाहिँ अहिले म एकदम त्यो सम्झेर त्यो गर्वको साथ पनि आएको भक्तहरूलाई चाहिँ मैले उपचार गरिदिने गरेको छ। त्यो कुरा गरेर अहिले पनि मलाई मन दुखेर आउँछ निसन्तानको।
निसन्तानको है। अब निसन्तानकै कुराकानी गर्दाखेरि उपचार त तपाईँले गर्नुहुन्छ, बिगारको औषधि पनि गर्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँकोमा केही महिनासम्म आउनु पनि पर्छ भक्तहरू होइन, आउनुपर्छ, एकै पटकमा नहुन पनि सक्छ नि त सबैलाई।
हजुर, आउनुपर्छ दायर। हजुर हजुर,
तर अब यहाँ यता गयो उता गयो कुरो पैसाको होइन, अब मेडिकल गयो भने पनि लाखौँ सकिने, उता अहिले त पछिल्लो समयमा धामी झाँक्रीले पनि 1-1.5 लाखै भनिदिने भए भनेर भन्छन्। अब तपाईँकोमा चाहिँ त्यसमा चाहिँ के छ माताजी, यो पनि जानकारी गराइदिनुहोस् त।
मेरोमा चाहिँ यस्तो हो, हामीले औषधि किनेर ल्याउनु पर्छ, हामीले तान्त्रिकबाट जगाएर दिने हो होइन, सिधै डाइरेक्ट औषधिले काम लाग्ने होइन। अब काम लाग्ने भने हामी गाउँमा त्यो औषधि आइपुग्ने थिएन। अब औषधि हामीले जगाएर दिने हो, मेहनतको साथ दिने हो। अब ग्रह काट्न पर्यो, खर्क काट्न पर्यो, बिगारहरूलाई मन्साउन पर्यो भने चाहिँ बिरामीहरूको नै सरसामान लाग्छ, नलाग्ने होइन, लाग्छ। तर 5-10 हजारमा उपचार हुन्छ भने किन हस्पिटलमा लाखौँ लाख खर्च गर्ने भन्ने चाहिँ हाम्रो कुरा हो। हाम्रो यस्तो भक्तहरू पनि हुनुहुन्छ।
यसको मतलब जुन निसन्तानको उपचार छ त्यसको लागि चाहिँ पैसा तोकिन्छ कि तोकिन्न भन्न खोजेको मैले।
हामीले औषधिको मात्रै लिने हो, औषधिको मात्रै लिने हो।
औषधिको औषधि कस्तो एन्टिबायोटिक ल्याएर चलाइदिनुहुन्छ कि फुकेर के हो? कतिपय माताहरूले त अहिले त तपाईँको खोकीको औषधिसम्म फुकेर दिन थाले।
नै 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 नै, त्यो चाहिँ यस्तो हो सर, हामीले जडीबुटीको औषधि प्रयोग गर्ने हो। हामीले यसमा चाहिँ मजाले हाम्रो विधिपूर्वक कति महिनासम्म खिलाउनु पर्छ, कोहीलाई चाँडो हुन्छ, कोहीलाई ढिलो हुन्छ। अनि अब एन्टिबायोटिक चाहिँ यस्तो होला, अब कसैलाई औषधि लागेन हस्पिटलमा जाँदाखेरि भन्यो भने चाहिँ औषधि ल्याउन फुकिदिन्छु भन्न पनि उहाँहरूले त्यसरी फुक्दा लाग्छ पनि,
त्यसरी फुकेपछि चाहिँ लाग्छ? ए औषधि फुकेर लाग्छ?
त्यस्तो होला भन्न ठानेको है। अब हामीले पनि अब
तपाईँले त्यो गर्नु भएको छ कि छैन?
मैले पनि गर्छु, कसरी गर्छु भने मैले चाहिँ त्यो हस्पिटलको औषधि ल्याएर होइन कि अब औषधि खाएर साह्रो भयो झनै अब हामीलाई गाह्रो भयो भने चाहिँ ल्याउनु नि त, त्यो औषधि पनि फुकेर दिउँला होइन, तपाईँको औषधिमै हामी फुकिदिउँला, अनि त्यहाँबाट यताउता उपचार पनि गरिदिउँला भनेर भन्ने गर्छौँ सर।
ए भनेपछि त्यो पनि एउटा उपचार पद्धति छ, तर अरूको जस्तो रेट चाहिँ तोक्दिनँ भन्नुभयो है तपाईँले।
छ अरूको जस्तो 1 लाख ल्याऊ 2 लाख ल्याऊ म छट्टै निको पारिदिन्छु चाहिँ मैले भन्दैन। मैले त पहिल्यैदेखि भन्दै पनि आएको हो, पहिला हस्पिटल जानु, एक्सरे गर्नु, अनि विश्वासको आस्थाको साथ आउनु होइन। म निस्वार्थ रूपले चाहिँ म उपचार गरिदिन्छु भन्दै पनि आएको हो, गर्दै पनि आएको हो। त्यस्तो भक्तहरू हाम्रो धेरै पनि हुनुहुन्छ कि, धेरै पनि हुनुहुन्छ,
भनेपछि तपाईँसँग जुन चाहिँ भक्तहरू आउनुहुन्छ उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ
सन्तुष्ट हुनुहुन्छ एकदमै एकदमै।
अहिलेसम्म।
अहिलेसम्म भक्तहरूकै मुखबाट हजुरले सुन्नुहुन्छ।
अब यो त एउटा निसन्तानको उपचार प्रोसेस थियो होइन, जुन चाहिँ पीडित हुनुहुन्छ भने तपाईँहरूले पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ जो पीडित हुनुहुन्छ।
हजुर,
अब अहिले पछिल्लो समय चाहिँ टेलिफोनको जमाना छ, माताजी टेलिफोनबाटै हुँदैन भन्ने खालको भक्तहरूको पनि जिज्ञासा छ क्या।
त्यस्तो भक्तहरू चाहिँ धेरै हुनुहुन्छ। म यहीँबाट के भन्छु हजुरहरूलाई भने अब ग्रह दशा काट्नु छ होइन, अब एकदम गाह्रो साह्रो छ भन्यो भने चाहिँ फडबाट उहाँहरूको सामान लाग्छ होइन, अब ल गरिदिनु भन्यो भने हामीले गरिदिन्छौँ। त्यसमा पनि सकेसम्म यहीँ आउनु भएर उपचार गरे भने झनै राम्रो हो।
भनेपछि प्रत्यक्ष नै आउनुभयो।
हजुर,
निसन्तानको लागि चाहिँ के छ त? अब यसरी फोनबाट सम्भव छ त केही उपाय?
फोनबाट छैन सर, नै फोनबाट छैन।
निसन्तानको लागि फोनबाट उपाय छैन,
त्यो चाहिँ 100% त्यो चाहिँ छँदै पनि छैन, त्यो कसैले गर्न पनि सक्दैन।
प्रत्यक्ष भेटेर। जस्तो यसैमा अलिकति यो पनि क्लियर गरिहालौँ माताजी, जस्तो अब निसन्तानको उपचार गराउँदाखेरि चाहिँ डाइरेक्ट तपाईँहरूले औषधि सुचारू गर्नुहुन्छ कि यहाँ आसनमा आइसकेपछि तपाईँले आफ्नै तन्त्र विधिबाट हेरेर गर्ने हो कि के छ? यो पनि अलिकति प्रोसेस जानकारी गराइदिनुहोस् त।
तन्त्र विधिबाट नै हेरेर गर्ने। अनि त्यहाँबाट यति उहाँहरूको महिनावारी गडबडी रहेछ, बिग्रेको रहेछ, कोख बाँधेको रहेछ भने चाहिँ महिनावारी भएर 4 दिनबाट औषधि सुरु गर्ने।
ए, महिनावारी भएको 4 दिनबाट तपाईँले औषधि तर माताजी एउटा कुरो अन्यथा नलिनु होला, तपाईँ पनि महिलाकै पीडाको बारेमा कुराकानी गरिरहेका छौँ, तर कतिपयले त यहाँ के भन्छन् थाहा छ, 7 दिन नभइकन आसनमा आउनै हुँदैन, 7 हुन्छ भनेर भन्ने खालको पनि छन् त।
हजुर, हस्,
फेरि
यस्तो हो सर। अब साह्रो गाह्रो परेको रहेछ भने, अब त्यस्तो परेको रहेछ भने कस्तो भने भक्तलाई चाहिँ अब 4 दिन भइसकेपछि हामीले बाहिर राखेर उहाँहरूलाई टाढैबाट हामीले फुक्दिन पनि मिल्छ हामीले, अथवा साह्रै छ उहाँहरू, अब उहाँहरू बाँच्दैन त्यस्तो अवस्थाको छ भने हामीले छोएर पनि गर्न मिल्छ सर। त्यो चाहिँ मान्छे बचाउनु त पऱ्यो नि त सर।
गर्न मिल्छ, अनि 5-7 दिनसम्म हुँदैन,
मलाई छुनै हुँदैन भनेर आफू घमण्ड गरेर बसेर त भएन त, उहाँले त जसरी बचाउनु पऱ्यो त नि।
5-7 दिनसम्म हुँदैन भन्छन् त।
त्यो पनि हुनसक्छ, नहुने होइन, होइन। त्यो भोले बाबा आउनु हुनेहरूलाई त्यो हुनसक्छ। अब हाम्रो
तर यस्तो होला नि त, मान्छे भएर न भगवान् हुने होला नि, मान्छेले भनेको त मान्नुहुन्छ होला त भगवान्ले, तपाईँहरूले नि त्यही होइन र? तपाईँहरू त साधक एउटा मार्ग, उहाँहरूले त तपाईँलाई त खटाएको पुजारी जस्तो न हो होइन र? तपाईँहरूले त क्षमा याचना गरेर गर्नु परेन। एउटा मान्छे चाहिँ पीडामा छटपटायो भने त आज म चाहिँ 7 दिनै पुगेको छैन, म छुँदै छुन्न भनेर बस्न मिल्यो?
मैले त्यस्तो गर्दिनँ सर, म चाहिँ म त्यस्तो गर्दिनँ।
तपाईँले गर्नुहुन्न,
म त प्रभु हजुरको भक्त हुन्, हजुरको काखमा आउनुभएको छ, उहाँलाई हजुर उहाँलाई बचाउनु पर्छ है प्रभु भनेर म त क्षमा मागेर भए पनि गर्छु।
सबै उसैको सृष्टि न हो होइन र? भगवान्कै सृष्टि न हो।
अनि 4 दिनको दिन
त्यो तपाईँले त भनिहाल्नुभयो 4 दिनबाट म उपचार सुरु गर्छु भनेर भन्नुभयो, तर यहाँ यता कता म यसो हामी पनि बजारमा घुम्दा डुल्दाखेरि त्यो पाउँछौँ के, 7 दिन नभइकन छुनै मिल्दैन, किन आएको आसनमा?
सुरु गर्छु।
त्यो खालको कतिपयले त राम्रै तरिकाले भन्नुहुन्छ, कतिपयले त नकारात्मक अर्कै कन्सेप्ट राखेर पनि भन्नुहुन्छ क्या।
सर छुनै नहुने भने हजुरले बुझिस्यो न। अब तपाईँको चाहिँ अब यहाँ पर सरेको मान्छे, जुठो भएको मान्छे हजारौँ बजारमा गइरहेको हुन्छ। अब हामी त बाई चान्स कामले हामी जान परेको हुन्छ, त्यहाँ त कतिजनासँग छुइराखेको हुन्छ नि त सर, होइन त? ल भन्नुहोस् त, त्यहाँ सुत्केरी भएर त्यहाँ जुठो बिटुलो भएको मान्छेसँग छुन परेको हुन्छ, पर सरेको मान्छेसँग छुन परेको हुन्छ, त्यहाँ चाहिँ मान्छे मरेको चाहिँ त्यहाँ हरेक किसिमको मान्छेसँग छोएर आउनु पर्ने हुन्छ। तर किनभने हामीले क्षमा मागेर गर्ने हो, भगवान् अब हामी यो ठाउँमा जाँदैछ केही नहुनु भनेर। अब यहाँ पनि त्यस्तो भक्त आएछ, साह्रो गाह्रो भएर महिनावारी भएर आएछ भने मैले ढोका बाहिर राखेर कमाएको भिडियोहरू पनि छ नि त बिरामीको।
मेरै अगाडि उपचार गराउनु भएको छ नि।
अनि
तर मैले यही कुराकानी चाहिँ हाम्रो दर्शकहरूलाई जो तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई मैले जानकारी गराउँदैछु यही कुरा चाहिँ।
हजुर हजुर,
तर मैले मात्रै देखेर त फेरि पत्याउनुहुन्न दर्शकहरूले, होइन? उहाँहरूलाई त थाहा छैन नि त। मेरै अगाडि पनि तपाईँले त मैले भन्छु नि, अन्य माता धामी झाँक्रीकोमा जाँदाखेरि पनि फलानु माताले त यसरी पनि गर्न सक्नुहुन्छ, तर तपाईँहरूले किन गर्नुहुन्न भनेर म कतिपय ठाउँमा त्यो पनि उठाउँछु कि। त्यसले गर्दाखेरि अब यो चाहिँ निसन्तानको समस्या एउटा पीडा जो बोकेर आउनुहुन्छ उहाँहरूसँग जे होस् त्यस्तो पीडा छ भने जो चाहिँ निसन्तानको उपचारको खोजीमा हुनुहुन्छ होइन, डाक्टरको रिपोर्ट पनि ठिक छ, सबै ठिक छ, हुन्छ भनिदियो। अब अलिकति यही सिलसिलामा हामी महिलाको पीडामा मात्रै अलिकति बढी गयौँ होइन, अलिकति कहिलेकाहीँ पुरुषमा पनि कमी कमजोरी देखिन्छ, त्यसमा नि उपचार हुन्छ निसन्तानकैमा?
त्यसमा चाहिँ यस्तो हुन्छ सर, उहाँहरूले पहिला आयुर्वेदिकमा गरेर आएकोहरू पनि त्यस्तो पनि आउनु चाहिँ भएको छ। तर मैले 2-3 जनालाई चाहिँ अब पुरुषमा चाहिँ अब थोरै मात्रामा हुन्छ, अब मलाई त्यो भन्नु त आउँदैन होइन।
जुन शुक्रकीटको कमी होइन त्यस्तो खालको हुन्छ समस्या,
त्यो चाहिँ अब हामीले पनि जडीबुटीको औषधिहरू मिलाएर गरम चिजहरू दिएर पनि त्यो भइरहेको छ।
ए त्यो खालको पनि तपाईँहरूले आयुर्वेदिक पद्धति सँगसँगै तान्त्रिक विधिलाई अपनाएर त्यो गराउनुहुन्छ, त्यसको पनि उपचार हुन्छ।
त्यो पनि भइरहेको छ सर। छोरा नै भएको छ त्रिशुलीको, त्यही हाम्रो यो रात मारेको एउटा बाबु यहाँ अहिले तपाईँको यहाँ यहीँ हुनुहुन्छ त नि, हो उहाँै हुनुहुन्छ, अब स्वयं हुनुहुन्छ।
केही समय अगाडि हामीले भिडियो राखेका छौँ यही च्यानलमा होइन, उहाँ आफू स्वयं उहाँ आफूले पनि बोल्नु भएको छ नि त्यो समयमा, बच्चा नै देखाउनु भएको छ त्यो बेलामा होइन।
हजुर हजुर, बच्चा छोरा नै छ त, यत्रो ठुलो भइसक्यो।
भनेपछि त्यो खालको उपचारहरूको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ जुन स्क्रिनको नम्बरमा। र अर्को अब तपाईँले भन्दै हुनुहुन्थ्यो निसन्तानपछि अन्य उपचार कस्ता कस्ता खालका?
ग्रह दशा काट्न पर्यो, आँटेको कामहरू बनेन, अनि त्यसपछि अब एकदम पागल जस्तो हुने, धतुराउने, काम्ने, छोप्ने, राति निन्द्रा नलाग्ने, कहाँ जाउँ के के गरौँ हुने, रुन मात्रै मन लाग्ने, झुन्डेर मर्न मन लाग्ने, एक्लोपन हुने, त्यस्तो हुनुहुन्छ भने म पनि कुनै समय पहिला म त्यस्तो भएर म छटपटेर म हिँडेको, घर परिवारबाट म बिचल्ली भएर हिँडेको मान्छे हो। मेरो बच्चा सानो हुँदाखेरि मैले सिसीको दबाई खाएको भन्दा म आज यो ठाउँमा हुने थिएन। मैले 2 प्याकेट औषधि खाएको हो। मेरो नानी काखमा राखेर म एक्लो भएँ, भगवान् मलाई यो संसारमा मेरो कोही पनि छैन भनेर रुने मान्छे मै हो। आज त्यो अवस्थामा आउनु भएर चाहिँ भोलेनाथ पार्वती जगदम्बे आमा श्री स्वस्थानी माताले मलाई म जस्तो एउटा दुखी पीडित म पनि त्यो अवस्थामा मलाई रक्षा गर्नु भएर मलाई यहाँसम्म ल्याउनु भयो। यदि हजुरहरू पनि छटपटेर घर परिवारबाट म एक्लो छु, मलाई श्रीमानले हेरेन, म कहाँ गएर मरौँ, म कहाँ जाउँ भन्ने तपाईँहरू त्यस्तो हुनुहुन्छ भने तपाईँले ढुक्कसँग आउनुहोला। अर्को काम्ने छोप्ने, एक्लोपन हुने, मर्नु मन लाग्ने, बरबराउने, कहाँ गएर पोख्नुहुन्छ भने तपाईँहरूले चाहिँ भगवती जगदम्बे आमालाई सम्झेर हजुर आउनु होला ढुक्क भएर, म पनि हजुरहरूको आँसु पुछिदिनेछु।
काम्ने, छोप्ने, छोप्ने, एक्लोपन हुने, बरबराउने, त्यो खालको उपचार तपाईँकोमा हुन्छ।
एकदमै
धेरै जस्तो चाहिँ अहिले तपाईँको आसनमा कस्ता कस्ता खालका बिरामीहरू आउँछन् माताजी अहिले पछिल्लो समयमा?
त्यस्तै आउनुहुन्छ। मेरो छोराले दुःख दियो, छोरा बौलाएर हिँड्यो, मलाई हान्यो भन्ने पनि अहिले अस्ति भर्खर हाम्रो एउटा बहिनी 2 वर्षका त्यसरी रोएर आउनु भएको थियो। अनि उहाँलाई पनि रुनु पर्दैन भने सर सामान जम्मा गरेर खटको सर्को काटिदिइसकेपछि त्यही फोटोमा अहिले यस्तो टाढा टाढाको भक्तहरूलाई यसरी फोटो मैले यसरी स्वयं त्यसरी पनि राखिदिन्छौँ देउदा थानमा।
ए टाढा टाढाको भक्तहरूलाई चाहिँ फोटोको माध्यमबाट पनि उपचार गराउनुहुन्छ तपाईँले?
हजुर हजुर त्यसरी गरेर मैले राखिदिने गरेको छौँ। तर सरसामान चाहिँ उहाँहरूको चाहिन्छ। गरिसकेपछि मैले टक्क त्यसरी ल है भगवान् यो हजुरको भक्त हुन् भनेर मैले निस्वार्थ भावले यसरी राखिदिएको छु। तपाईँहरूलाई पनि त्यति समस्या छ, त्यस्तो गाह्रो छ भने चाहिँ यहाँ हरेक किसिमकै उपचार हुन्छ, तर हस्पिटलको रोग बाहेक
हस्पिटलको रोगभन्दा बाहेक त्यो खालको चाहिँ उपचार जुन चाहिँ लक्ष्मी माताले गर्नुहुन्छ होइन, जुन चाहिँ अहिले तपाईँको आसन चाहिँ भक्तपुरको टिकाथली बुढाथोकी चोकमा चाहिँ रहेको छ यो आसन चाहिँ होइन।
गर्छु। बुढाथोकी चोकमा रहेको छु। कतै देउदा आएर पागल जस्तो भएको छ, घरको कुलपितृ बिग्रेको छ, काहीँ भागल गरेर बिर्सिएको छ, यो बुढाथोकी चोक यो ललितपुर भन्छ, टिकाथली हो।
यो त ललितपुर पर्छ क्यारे होइन माताजी? ललितपुरको चाहिँ टिकाथली, टिकाथली पर्यो होइन। भनेपछि यो आसनमा त्यस्तो खालको बिरामीहरू जुन हुन त यहाँले त लामो समयदेखि नै उपचार गराइराख्नु भएको छ भक्तहरूको होइन, कति वर्ष जति भयो होला, के खुलाउन मिल्छ?
हजुर हजुर एकदमै। मैले चाहिँ उपचार चाहिँ अब हजुरको चाहिँ गरेको चाहिँ मैले 7-8 वर्ष नै भयो। अब त्यस्तो भक्त त लाखौँ लाख गरिसक्यो। तर बिचमा चाहिँ मैले चाहिँ अलिकति बच्चाको पढाइले गर्दाखेरि चाहिँ मैले आफ्नो ठाउँ सरेर म बसेको हो होइन। अब चाहिँ मेरो नानी पनि अब बाहिर पढ्न जाने लगभग लगभग समथिङ अब बेला भयो। अब चाहिँ म निरन्तर भक्तहरूको सेवा गर्नेमा म लागि पर्नेछु। कतिले देउदा आएर उतार्नु छ, अनि उतार्दा उतार्दै कसैले उतारिदिएन, कसैले चाहिँ अब पुरै सिकाइदिएन माता ज्ञान हामीलाई मन्त्र हुन्छ कि हुँदैन भन्नुहुने भक्तहरू पनि धेरै देउदा आएको नै उहाँले पनि त्यस्तो शब्द गर्नुभयो।
पाको बनाउन सकेन।
ढुक्कसँग आउनु होला। यदि तपाईँहरूलाई मन्त्र आधा भएर बसेको छ भने पनि म पुरा गराइदिनेछु, किनभने मैले पनि हिजो
तर माताजी अलिकति तपाईँको कुरा काटिहालेँ, अहिले पछिल्लो समयमा त काम्ने बित्तिकै अधिकांशको आसन थाप्छन् रे हो,
त्यसरी मिल्दैन नि सर,
अहिले पछिल्लो समयमा त त्यो छैन नि त, धेरै
त्यसरी मिल्दैन, गर्छ होला।
गर्न त मिलेन होइन, तर त्यो अहिले पछिल्लो समयमा धेरै हुनुहुन्छ अरे, यो सत्य हो हामीले सुनेको?
हजुर काम्ने बित्तिकै हजुरको आसन थापेर त त्यो अब नाक कसरी मन्साउने, नाकलाई कसरी थपना गर्ने, देउदालाई कसरी उतार्ने होइन, अब भागल छ भने त्यसलाई कसरी बुझाउने, अब पितृ दोष छ भने त्यसलाई कसरी गर्ने, यो त गुरु बेगर असम्भव हो। सत्यको गुरु चाहिन्छ। भगवान्ले भन्नुहुन्छ जहाँ सत्यको गुरु छ म त्यहीँ भित्र, म वहीँ गुरुको हृदयभित्र म हुनेछु, तिमी त्यहीँ गएर तिमी पुरा गरिदिनु होला, त्यसमा चाहिँ म छु भन्नुहुन्छ भगवान्ले। त्यही भएर गुरु बेगर असम्भव छ, तर सत्यको गुरु चाहिँ हुन पर्यो, सत्य हुन पर्यो,
सत्य चाहिँ हुनु पर्यो, यदि त्यो भएन भने सम्भव छैन।
सम्भव छैन। गुरुले चाहिँ अब यो चेला चेली हो, यसलाई उतारिदिएर भोलि मभन्दा माथि पुग्छ, यसले गरेर खान्छ भन्ने डाहा गर्छ, ईर्ष्या गर्छ भने त्यो चाहिँ भगवान्ले पनि भन्नुहुन्छ त्यस्तो गुरु चाहिँ नरकमा जान्छ, चेली पनि चेला पनि नरक जान्छ।
तर निस्वार्थ भावले मभन्दा पनि मेरो चेला चेलीले चाहिँ अझ माथि पुगोस् है भन्ने चाहिँ उन्नति हेर्न चाहने गुरु समाउन है भन्नुहुन्छ भगवान्ले सर।
भनेपछि त्यसैलाई फलो गर्नुहुन्छ यहाँले पनि, होइन त?
हजुर, म चाहिँ एकदम एकदम म चाहिँ
के लाग्छ कहिलेकाहीँ त होइन यो आसन के गरिराख्नु, अलि झ्याम्म कमाउने विदेशतिर लाग्दिउँ जस्तो लाग्दैन?
नाइ सर, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, अह
त्यस्तो लाग्दैन? तपाईँ त अनि फेरि यता रेट पनि तोक्नुहुन्न, तोक्दिनँ भन्दै हुनुहुन्छ, सेवाको लागि भनेर भन्नुहुन्छ होइन?
त्यस्तो लाग्दैन मलाई। हजुर
अब हामीले देख्दाखेरि पनि तपाईँले कोही कसैसँग पनि कतिपय त यहाँ त पैसा छैन भनेर आएर उपचार गरेर गएको पनि मैले देखेको छु होइन? अनि यसरी चल्छ त अब?
सर, एक रुपियाँ पैसा छैन, उहाँले ज्यामी काम गर्नु भएको छ, बेलुका खाना छैन, खुट्टामा चप्पल छैन उहाँलाई।
तपाईँ आफै हो, तपाईँ आफैले चाहिँ मसँग पीडा पोख्नु भएको एउटा मैले भिडियो नै बनाएको छु, जो चाहिँ मेरो आमा हस्पिटलमा छटपटी राख्नु भएको छ भनेर भन्दाखेरि तपाईँको आफ्नो गलामा लगाएको सुन दिएर चाहिँ अहिले तिनी मान्छे फरार भइकन हामीले नै प्रचार प्रसार खोजिदिनको लागि अपिल पनि गरेका छौँ आम भक्तहरूलाई।
हजुर हजुर हजुर। अनि प्रत्यक्ष हजुरलाई थाहा छ। अनि जुन भक्तसँग एक रुपियाँ छैन तर उसले त मैले बचाउनु पऱ्यो नि त सर, त्यो चाहिँ मेरो धर्म हो कि, त्यो चाहिँ मेरो धर्म हो।
भनेपछि एक रुपियाँ नभएकोले पनि फ्री उपचार गर्ने भए है यहाँ चाहिँ।
फ्री भन्नाले कस्तो भने एक रुपियाँ छैन, खाना छैन, खुट्टामा चप्पल छैन, तर उसलाई चाहिँ अब पेट फुलेको छ, उसलाई गाह्रो भएको छ, उसलाई हस्पिटलको रोग होइन भन्यो भने मैले त सर म 1-2 घन्टा म अरू काम नगरेर भए पनि मैले उपचार त गरिदिनु पऱ्यो नि त, त्यो मेरो धर्म हो सर। त्यो
भनेपछि त्यस्ता व्यक्तिहरूले पनि सम्पर्क गर्दा हुन्छ, जोसँग असह्यको होइन पीडामा हुनुहुन्छ, छटपटेर बस्नु भएको छ भने ती व्यक्तिहरूले पनि सम्पर्क गरेर आउँदा हुन्छ,
एकदम एकदम खुल्लासँग। हजुर, मेरो धर्मको लागि म गरिदिन्छु सर, त्यो चाहिँ मेरो धर्मको लागि।
त्यो चाहिँ धर्मको लागि। तर कतिपयले त फेरि उपचार जुन चाहिँ सक्सेस भइसकेपछि माताजीलाई फेरि ओहिरो आउँछ होला नि त।
त्यस्तो होइन सर, यस्तो हुन्छ, मनकारी भक्तहरू छ, हुने भक्तले भन्दा पनि मनकारी भक्त, त्यो मनकारी भक्तहरूले चाहिँ ल माता तपाईँले यस्तो गरिदिनु भएको थियो हामीलाई यो बेला, ल है हजुरको लागि यति भनेर दिने हुने भक्त पनि छन्, त्यस्तो पनि हुनुहुन्छ, नभएको होइन, एकदम मनकारी पनि हुनुहुन्छ भक्त भनेर सबै एउटै हुँदैन, माता धामी पनि एउटै हुँदैन।
अब तपाईँको माता केही समय अगाडि कान नसुन्ने, बोल्न नसक्ने केही बाबुहरू नि भेटाएको थियौँ हामीले, के कस्तो भयो प्रगति उहाँहरूको?
हजुर, उहाँहरूको यस्तो हो सर, अब उहाँहरूको चाहिँ कस्तो भने लाइलकन
एकजना बुढी आमा त सिन्धुली मरिङबाट चाहिँ रुँदै आउनु भएको थियो, हस्पिटलमा 3-4 लाख सकेँ बाबु, म त यहाँ माले मलाई बचाउनु भयो त्यही भएर चाहिँ आएको भन्नुभएको थियो एक समय।
रुँदै आउनु भएको थियो। हजुर हजुर, यस्तो हुन्छ सर, अब लाइलकन छ, जन्म जाँदै कान नसुन्ने छ, जन्म जाँदै चाहिँ अब त्यस्तो चाहिँ हुँदैन, अब लाइलकन छ, केले रोकेको छ, काहीँ भाकल रोकेको छ भने त्यस्तो भक्तहरूलाई चाहिँ उपचार गर्दाखेरि चाहिँ जे होस् समय चाहिँ अलि लाग्छ, त्यो तुरुन्तै चाहिँ हुँदैन। अब हाम्रो चाहिँ देउता थान हो,
यसको मतलब कान नसुन्नेहरू जो चाहिँ जन्मजातै चाहिँ होइन, पछिल्लो समय रोकेकोहरूको तपाईँले पनि उपचार गर्नुहुन्छ।
हुँदैन। हजुर, एकदम एकदमै त्यो
के छ अहिले पछिल्लो समयमा त यस्तो व्यक्तिहरू थुप्रो पो निस्किन थाले त माताजी, अनि फेरि लास्टमा तेलहरू के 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 दिँदा रहेछन्, कानमा पानी हाल्दैन कान खुल्ने भयो भन्छन्।
खै सर, त्यो चाहिँ उहाँहरूलाई थाहा होला आफ्नो आफ्नो।
अहिले त थुप्रो त्यस्तो कतिपय भक्तहरूले हामीसँग नि गुनासो गर्नुहुन्छ होइन,
कानमा पानी नै हालेर हुने भयो भने त किन उपचार गर्नु नि सर, किन लाखौँ लाख अस्पतालमा फाल्नु, किन जान्ने बाटोमा जानु,
होइन उपचार गर्छु भन्नुहुन्छ अरे, त्यहाँ गयो लाइन बस्यो, अनि त्यसपछि 4-5 जना जम्मा पार्यो, अनि त्यसपछि कानमा पानी हाल्यो, कानमा पानी हालेपछि त कान त अरू झन् थुन्ने नि भयो, टुइँ गरेर कराइहाल्छ होइन, अनि सुन्नुभयो भने अब टाउको हल्लाइदियो सुन्यो, त्यस्तो खालको पनि देखाइरहेछन् हेर्नु।
त्यो चाहिँ हजुर त्यो चाहिँ उहाँहरूलाई थाहा होला। त्यो चाहिँ त्यसरी चाहिँ अब
त्यो गर्नु त एक किसिमले त अपराध होइन र भनेको, मान्छे लुट्नु होइन र त्यो त।
त्यो अपराध भन्दा पनि हजुरको कस्तो हुन्छ भने यदि लाइलगन छ, केले रोकटोक छ भने त्यो हुन्छ पनि, यदि जन्म जाँदै त्यस्तो चाहिँ तपाईँको चाहिँ सुन्दै नसुन्ने छ भन्यो भने त्यो चाहिँ हुँदैन सर, त्यो चाहिँ 100% त्यो हुँदैन त्यो चाहिँ।
भनेपछि तपाईँ तान्त्रिक क्षेत्रमा गर्नुपर्ने चाहिँ तपाईँले गर्नुहुन्छ, यदि हुन्न भने हस्पिटल जानुहोस्, यहाँ हुँदैन, सिधै त्यही हो नि होइन।
हजुर, म त त्यही हो। हजुर हजुर, म त त्यही हो सर, म त्यही हो।
अब तपाईँको छेउमा केही भक्तहरू पनि आउनु भएको छ होइन। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम कविता, मेरो घर चाहिँ सल्यान हो।
कविता। सल्यानदेखि आज माताकोमा आउनु भएको छ
हजुर, म बसाइ चाहिँ मेरो यहीँ भक्तपुरमै हो।
यहीँ भक्तपुरमा। के भएर आउनुभएको?
हजुर,
माताकोमा उपचार गरेर जानुभएको कि आउनुभएको के हो तपाईँ? यहाँ अघिदेखि लाइनमा बसेको देखिरहेको छु मैले।
मैले उपचार त मेरो छोरीको आमाको बनाएँ। अनि मलाई चाहिँ पहिलादेखि नै ढाड दुख्ने, अब पाठेघरको समस्याहरू देखाइराखेको थियो होइन।
ए तपाईँलाई
हजुर, अनि मैले बाहिर चेकअप गराउँदाखेरि पनि त्यहाँ त झन् घाउ हुन्छ, क्यान्सरै हुन्छ भनिदिएको थियो क्या विदेशमा। अनि त्यहाँ
ए तपाईँ विदेशमा चाहिँ चेकअप गरेर भएको।
हजुर, त्यहाँ चेकअप गराउँदाखेरि अनि घाउ भएको छ, अब क्यान्सरै सुरु हुन्छ, अपरेसनै गर्नुपर्छ, पाठेघरै फाल्नुपर्छ भन्यो। म चाहिँ अब बाहिर धेरै आतेँ, यहाँ आउन साथ मैले ठुल्ठुलै हस्पिटल, प्राइभेट हस्पिटलहरूमा पनि चेक गराएँ।
बाहिर महँगो पर्छ भनेर चाहिँ यहाँ आएर देखाउनु भएको है।
हजुर, चेक गराएँ, त्यहाँ पनि केही देखिएन होइन। म पाठेघरको त्यो क्यान्सर चेक गर्ने पाठेघरको मुखको पानीहरू त्यो सबै चेकअप गराउँदा खास केही पनि देखिएन। अनि टिचिङ हस्पिटलमा गएँ, एभरेस्टमा गएँ, अनि यहाँ भक्तपुर इन्टरनेसनल हस्पिटलमा मैले गाइनको धेरै डक्टरहरूसँग देखाएँ। तर मलाई चाहिँ ढाडपेट दुख्ने, महिनावारी भयो भने निरन्तर ब्लड बगिरहने त्यो समस्या 1-1.5 वर्ष अगाडिदेखि भइराखेको थियो। पछि मैले उहाँ चाहिँ यसो रिल हेर्दै, अब धेरै काम नभए चाहिँ मोबाइलै धेरै हेर्ने बानी, रिल्समा चाहिँ मैले माताजीको भिडियो भेटेँ कि ठ्याक्कै। अनि यो उहाँले कुरा गरे अनुसार निसन्तान महिनावारी गडबडी भन्नुभएको थियो। अब मलाई सन्तानको लागि चाहिँ होइन, मलाई सन्तान पुगिसकेको छ। अब गडबडी हुँदा नि कति गाह्रो हुन्छ होइन, हामीले 4-5 दिन मात्रै प्याड राख्दा पनि हामीलाई कति गाह्रो हुन्छ हिडडुल गर्न भनेदेखि 20 दिन, 30 दिन, 45 दिनसम्म पनि रेगुलर बग्यो क्या मेरो।
हो हो।
अनि प्याडहरू त्यत्रो युज गर्दाखेरि मलाई एकदमै गाह्रो हुने, अनि अब बाहिर शरीर मोटो भए पनि भित्र एकदमै नतागत हुने भयो कि। अनि त्यो भिडियो, हजुर भिडियो भए चाहिँ अब म बस्ने चाहिँ यहीँ भक्तपुर नजिकै रहेछ।
कमजोर महसुस होइन?
अनि मैले अझ सेप नै सूर्य विनायक, पहिला उहाँ चाहिँ सूर्य विनायकमा बस्नुहुन्थ्यो, हजुर म चाहिँ त्यहाँ गएको।
सूर्यविनायक हुनुहुन्थ्यो नि त उहाँ पहिला।
अनि त्यहाँ गइसकेपछि उहाँले चाहिँ अब हस्पिटलको समस्या छ होइन, अब रोगै हो भने त तान्त्रिक विधिबाट हुन्छ भन्ने होइन, उहाँले पनि कुरा गरिसक्नु भएको छ र म पनि त्यही भन्न चाहन्छु। तर उपचार गर्दा, एक्सरे गर्दा होइन, सबै चेकअप गर्दा केही छैन, तर गडबडी चाहिँ भइराखेर मलाई दुःख भइराखेको बेलामा चाहिँ उहाँले चाहिँ त्यही जडीबुटीहरू, धुलोहरू, अब लेकको जडीबुटी, हजुर आयुर्वेदिकहरू, 4 दिनमै उहाँले मलाई पनि त्यही हो, 4 दिनमा आउनु भन्नुभयो।
आयुर्वेदिक होइन, जडीबुटीबाट उहाँले अब
म पहिला गएर सबै हेराउँदाखेरि अनि हजुरको चाहिँ बिगारेकै छ, तर आज होइन पहिलादेखि नै हो भन्ने कुरा नि जानकारी भयो मलाई चाहिँ त्यतिखेर। अँ होला त भन्ने सबै पहिलाको कुराहरू पनि मलाई एकदमै विश्वास लाग्यो कि। अनि 4 दिनमा गएँ। अब भित्र यसरी हामी भगवान्कै अगाडि अब यो थानमै प्रवेश नगरिकन बाहिर बसेर उहाँले चाहिँ औषधिहरू एकदमै जगाएर दिनुभयो। मैले खाएँ मङ्सिरदेखि, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्म खाएँ मैले, 6 महिना खाएँ होइन। 6 महिना खाइसकेपछि मलाई चाहिँ ब्लड एकदमै कालो कि, एकदमै कालो थियो। अनि अहिले जेठ र असारमा चाहिँ मैले खाएको छैन, त्यही पनि मलाई 5 दिनसम्म कस्तो ढुकढुक हुन्छ कि, फेरि पनि कन्टिन्यू बग्ने पो हो कि भन्ने जस्तो। तर अहिले जेठ र असारमा चाहिँ ठ्याक्कै 4 दिन 5 दिन भयो भने मलाई एकदमै ठिक हुन्छ, ब्लडको रङहरू नि सुधार्यो होइन, क्लियर भयो एकदमै।
क्लियर भयो त्यो चाहिँ।
मलाई त्यो हस्पिटल मैले धेरै गरेँ, पहिला पनि गरेँ, योभन्दा अगाडि पनि गरेँ होइन, त्यस्तो भयो। अब हजुर हजुर।
हस्पिटलको औषधि पनि खानुभयो।
अनि अब विश्वास सबभन्दा एउटा विश्वास पनि हो होइन, तान्त्रिक शक्तिले मात्रै हुने कुरो भएन। मलाई चाहिँ विश्वास भगवान्प्रतिको पनि विश्वास छ र यो जडीबुटी औषधि, जुन जडीबुटी औषधिले मेरो चाहिँ अब भनौँ न एउटा रोगै निर्मूल बनाइदियो।
माताकोमा आइसकेपछि होइन, यहाँ आइसकेपछि।
हजुर। अनि त्यसपछि अब आमा पनि त्यस्तै बिरामी हुनुहुन्थ्यो, मैले सल्यानमा सबै होल बडी नै चेक गर्नुपर्छ भन्नुभएको थियो। मैले यहाँ बोलाएँ अनि आमालाई पनि मैले हस्पिटलै लग्न खोजेको, मेरो आमाले पनि हस्पिटलभन्दा पहिलामा हेराउँछु भन्ने कुरो गर्नुभयो। अब अन्तभन्दा यहीँ लिन्छु नि त मैले औषधि गरी राखेको ठाउँमा भनेर मैले यहीँ ल्याएको। आमालाई पनि झारफुक गर्नुभयो, बुटी बनाइदिनु भयो होइन। अब यत्तिकै निःशुल्कै त केही कुरा हामीले पाउँदैनौँ, हस्पिटलमा गयो भने झन् हामी धेरै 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 पैसा खर्च गर्न पर्छ। अनि अब छोरीको लागि पनि बुटी बनाएँ मैले, अनि एकचोटि बुटी बनाइदिनु भएको थियो, मेरो नानी ठ्याक्कै बुटी हरायो कि बिहानमा खेल्दा बुटी हरायो, बेलुकामा ठ्याक्कै लडेर यहाँनिर काटेर 4-5 वटा टाँका लायो। त्यसपछि फेरि मैले यहाँ ल्याएँ अनि बुटी बनाएर लगाइदिनु भयो माताजीले। अहिले चाहिँ राम्रै छ, निन्द्रामा बरबराउने, झस्किने, कराउने गर्थ्यो मेरो नानी पनि, आमालाई पनि धेरै समस्या थियो। अहिले चाहिँ हामी त विश्वास गर्छौँ है, अरू एकदमै ठिक भयो।
अहिले ठिक भएको छ होइन त?
अब मेरो 2 महिना भयो म ढुक्क छु, अब मलाई त्यो महिनावारी गडबडीले सताउने छैन भन्ने मलाई एकदमै ढुक्क छु। अब अरू पनि होइन त्यस्तो अब आफ्नो पारिवारिक समस्याका कारण हडबडाउने त्यस्तो खालको अब जो यहाँ मैले देख्ने बिरामीहरू चाहिँ कस्तो देख्छु भनेदेखि हस्पिटल हिँड्दा हिँड्दा थाकिसकेको क्या,
अन्तिम अवस्थामा
हस्पिटल हिँड्यो हिँड्यो, ल पेटमा दर्द छ, एक्सरे गराउँदा केही देखिँदैन, इन्डोस्कोपी गराउँदा केही देखिँदैन, ल माताज्यू के भयो भन्ने खालको। अब विदेशबाट म नि उहाँबाट चेक गराएर आएको। अब विदेशबाट आउनेहरू पनि ल औषधि थुप्रो खाइसक्यो, यहाँ कम्पनीले अब बिदा पनि दिँदैन, अब क्यान्सलमा पठायो भन्ने खालको होइन। यता पनि अब हुन्छ कि हुँदैन, मलाई जसरी नै गरिदिनु पर्यो, तर अहिलेसम्म गरेको चाहिँ भएकै छ, हुन्छ, तर विश्वास र आस्था चाहिँ हुनुपर्छ।
हुन्छ कि हुँदैन होइन? अहिलेसम्म भएको छ। त्यही त, तपाईँहरू पनि उपचारकै लागि होइन, भेट्नकै लागि पनि यहाँ बस्नु भएको छ।
हजुर हजुर हजुर।
अब केही समय अगाडि केही व्यक्तिहरू पनि निस्किनु भयो।
मैले सुरुमा भिडियो हेर्दा नि धेरै भिडियोहरू हेरेको थिएँ, अब बोली नखुलेको बच्चाहरू होइन, अनि अब त्यो अब प्रेसरहरू चाहिँ देखाउँछ, तर त्यो देखाइदिने पनि हुँदो रहेछ क्या। अब हामीलाई त्यो थाहा हुँदैन नि त, सुगर प्रेसरहरू त्यस्तो देखाउने, तर हस्पिटलमा ठिक रिपोर्टहरू ठिक आउने, तर मान्छे चाहिँ एकदमै शरीरहरू नातागत हुने होइन, एकदमै गाह्रो भई शिथिलता, अनि अब मनस्थिति नै बिग्रिने खालको त्यस्तो एकदमै मान्छे त्यस्तो खालको भएको मान्छेहरूलाई पनि एकदम सान्त्वना मिल्छ भगवान्को शरणमा आयो भने।
हजुर, शिथिलता, कमजोर महसुस होइन?
मेरो त नानी पनि हामी छुट्टीको दिन भयो भने आइराख्छौँ। मेरो नानी पनि कहिलेकाहीँ चाहिँ अब आरती गर्ने बेला आयो भने नि उहाँ यहाँ माताजीसँगै आरती गरेर आरती लिएर मात्रै हामी फर्किन्छौँ। अब अरूलाई पनि यदि हस्पिटल हिँड्दा हिँड्दा हैरान हुनुभएको छ, धेरै रोगहरूको बिचमा लडिरहनु भएको छ, धेरै समस्याहरूको बिचमा लडिरहनु भएको छ भने ढुक्कले आउनुहोला होइन। यहाँ म चाहिँ अब निःशुल्क त केही कुरा पनि पाइँदैन होइन, तर मान्छे पहिल्यै भेटी यति 500 भेटी नै त्यहाँभित्र छिर्यो भने म काठमाडौँमा अरू अरू कारणले पनि धेरै दुःख पायो। अहिले 9-10 वर्ष भयो म यहाँ बसेको, मेरो सानो नानी बोकेर म आएको, सानो छोरा बोकेर आएको होइन। म धेरै ठाउँमा पुगेको छु क्या, तर त्यहाँ के भन्नुहुन्छ भनेदेखि फलफुल पनि केजी केजी, ल कहिले हामी चामल केजी, फलफुल केजी, स्याउ केरा, अब त्यो केरा पनि हुँदैन अरे फेरि, अब सस्तो पाउँथ्यो नि त पहिला, अहिले त केरा पनि अनि महँगो महँगो अनार स्याउहरू केजी नै ल्याउन पर्छ, आधा ल्याउनु हुँदैन होइन, यति भेटी राख्नुपर्छ।
चामल होइन? कतिपयले त पहिल्यै टोकन काटेर होइन?
अनि हजुर टोकन काटेर अनि अब गरसर काट्ने भन्नुभयो नि माताजीले, अब यहाँ चाहिँ ठिक्क लागेको छ भने अनि सोह्र चाहिँ त्यो गर काट्ने बेला ल कपडा ल्याउनु पर्छ, थोरै लिए नि हुँदो रहेछ आखिर, अब धेरै ल्याउनु पर्छ, त्यो पनि अब कुर्ता सुरुवाल ल्याउनु प्रयोगमा हुन्छ, धोती ल्यायो भने प्रयोग हुँदैन, त्यस्तो ठाउँ पनि मैले भेटेको छु। अब यहाँ त्यस्तो छैन।
तर यहाँ त्यस्तो भेट्न भएन।
मैले चाहिँ अब त्यो मलाई बानी लाग्यो नि त, फलफुल बोकेर जानुपर्छ भनेर मैले कहिलेकाहीँ माताकोमा जाँदा लिएँ भने उहाँले मलाई के ज्ञान दिनुभयो भने फलफुल भगवान्ले खानु हुँदैन, फलफुलको सट्टामा हजुरले बत्ती र तेल ल्याउनु भयो भने भगवान्को नाममा जल्छ। एकदमै यो ज्ञान दिनुभयो।
दियो बल्छ नि त होइन?
एकदम दियो बल्छ, तेल जल्छ, दियो बल्छ, भगवान्को नाममा जल्छ, मलाई पनि धर्म हुन्छ, हजुरलाई पनि धर्म हुन्छ भन्ने एक खालको यस्तो ज्ञान दिनुभयो। म आउँदाखेरि अब कहिलेकाहीँ त्यही बोकेर आउँछु होइन, कहिलेकाहीँ फलफुल बोकेर आउँछु। त्यो उहाँले चाहिँ ल्याउनुपर्छ भने यहाँ तोकेर लिने, यस्तो सामान ल्याउनु होला, उस्तो सामान ल्याउनु होला, दुःख अनि 25,000 लाग्छ। मेरो एक ठाउँमा 10,000 खाइदिनु भएको कि पहिला, मलाई अब त्यस्तै दुःख थियो नि त। अनि
कति पहिला कुरा हो यो?
यो लगभग 8-9 वर्ष भयो जे होस् म यहीँ काठमाडौँ।
आजभन्दा 8-9 वर्ष अगाडि नै त्यति तिर्नु भयो।
त्यो अहिलेको त 50,000 बराबर हो नि त। अनि ओ कहाँ ठिक हुनु भएन, अहिले चाहिँ एकदमै ठिक छ होइन।
ठिक हुनुभयो त त्यो बेलामा? ठिक नभएर पछि यहाँ आउनुभयो। पक्कै पनि अब यो तपाईँसँगको अनुभव सेयर गर्नुभयो होइन?
अब यस्तो हो, उहाँले बुटीहरूको चाहिँ हामीले दिनुपर्छ होइन, दबाई
स्वेच्छाले बुझेर कि के छ रहेछ बुढी पनि?
बुटी अब 2,000 3,000 स्वेच्छाले दिनुहुन्छ, हामीले पनि दिन्छौँ, अरूले पनि दिनुहुन्छ होइन। त्यसमा चाहिँ अरू हामीले बुटी अन्तको बुटीहरू खोल्दाखेरि नि त्यहाँ खालि केही अक्षरहरू लेखेको कागजहरू कोचेको मात्रै हुन्छ। उहाँले चाहिँ हाम्रै आँखा अगाडि धेरै कुराहरू आफैले यहाँ धेरै कुराहरू राखेर जडीबुटी धेरै कुराहरू राखेर दिनुहुन्छ, एकदमै राम्रो काम गर्छ क्या त्यो बुटीले।
यहाँ उहाँ आफैले बनाउनुहुन्छ। पक्कै पनि यो अब तपाईँ आफैले भोगेको कुराकानीहरू आम दर्शकहरूलाई जानकारी गराइदिनु भयो, विशेष धन्यवाद तपाईँलाई है, तपाईँलाई धेरै धेरै धन्यवाद।
कार्ड पनि छ, तपाईँ कार्ड पनि छ।
अब म मातातर्फै कुराकानीतर्फ लाग्छु है त।
हस् ल, धन्यवाद।
हस्, आफैले भन्नुभयो जसले चाहिँ म त यहाँ आइसकेपछि विदेशमा पनि उपचार गर्न छोडेर चाहिँ जुन महँगो लाग्छ भनेर यहाँको हस्पिटलमा धाइयो, यहाँ पनि केही नभएपछि यहाँ आएँ भनेर पनि भन्नुभयो। खास उहाँलाई चाहिँ औषधिबाटै भयो कि के तन्त्र मन्त्र हिर्काउनु भयो तपाईँले?
हजुर, उहाँलाई चाहिँ यस्तो हो, अब उहाँ चाहिँ के भयो भने उहाँ म चाहिँ कोरियामा बसेर आएको दिदी, अघिकै बहिनीले कोरियामा बसेर आएको दिदी, मेरो धेरै ब्लड बग्छ, रगतको डल्ला डल्ला जान्छ, मासुको चोक्टा चोक्टा जान्छ, पेट दुख्छ, ढाड दुख्छ, म त हार खाएर आएको भन्नुभयो। मैले के भने भने बहिनी र विश्वासको साथ हाम्रो भोलेनाथ पार्वती जगदम्बे आमा भनेको हजुरहरू सबैको हो, त्यो मेरो मात्रै होइन होइन। आउने जति जति भक्तहरू, कोही राम्रो भक्त, राम्रो मन भएको भक्तले त हे परमेश्वरी म हजुरको शरणमा आएको छु भगवान्, मेरो जति जति मलाई दुःख पीडा भएर आएको छ यो मलाई निर्मल गरिदिनु भनेर आएको भक्तलाई त सकेसम्म हामीले उपचारै पनि गर्नु पर्दैन। यो सत्य हो। कति भक्तहरूले भन्नुहुन्छ
भनेपछि आसनमा आइपुग्ने बित्तिकै पनि ठिक भएर नै जानुभएको छ।
त्यस्तो भक्त पनि हुनुहुन्छ, कति हुनुहुन्छ।
त्यो चाहिँ अन्तरात्माबाट नै सम्झेर आउनुभएको जो चाहिँ होइन, त्यो उहाँहरू चाहिँ त्यसरी पनि उपचार।
हजुर हजुर, एकदम एकदम एकदम।
अब अलिकति माताजी यो अहिले पछिल्लो समयमा हुन त अब अलि तपाईँलाई अड पनि लाग्ला होइन, मैले सोध्नै पर्छ, दर्शकहरूको समस्या पनि थुप्रो छ।
हजुर
अनि पछिल्लो समयमा चाहिँ यो बुढाबुढीको मेलमिलाप नहुने के श्रीमान श्रीमती बिचको यो समस्याले थुप्रो ग्रस्त छ नेपाली समाज अहिले, यसको चाहिँ उपचार के छ त्यो पनि भनिदिनुहोस् न।
हजुर भन्नु। हजुर हजुर, यसको यस्तो हुन्छ, म यसमा खुलेर भन्छु। अब श्रीमान श्रीमतीलाई पनि कस्तो हुन्छ भने कोही घरको समस्याले झैझगडा परेको हुन्छ, कोही ग्रह दशा खट्को आएर बसेको हुन्छ, कोहीको यसमा पनि कुलपितृ दोषहरूले पनि कति प्रायः यस्तो झैझगडा हुने, अब आँटेको कामहरू सफल नहुने भएपछि घर परिवारमा झगडा त भइहाल्छ होइन। कोही चाहिँ बाहिर यदि छोरा मान्छे हुनुहुन्छ भने कोही बाहिर लाग्छ, कोही छोरी मान्छे पनि सबै एउटै हुँदैन, कसैले बाहिर बोयफ्रेन्ड बनाउँछ, कसैले बाहिर गर्लफ्रेन्ड बनाउँछ भन्नुहुन्छ भने त्यस्तोमा पनि घरमा झैझगडा हुन्छ।
गर्लफ्रेन्ड बनाउँछन्।
तर त्यो चाहिँ नगरिदिनु होला भन्छु। एउटा श्रीमती भनेको घरको साक्षात देवी लक्ष्मी हो, श्रीमती बिना कसैको घर हुँदैन। भोलेनाथले पनि त्यही भन्नुभएको छ। के भन्नुभएको छ भोलेनाथले नि भने सबै देवी देवताको घरबार भएछ, मेरो त घरबार छैन, मेरो त यो कैलाशै अन्धकार भएको छ, नारी बेगर त स्त्री बेगर त घरबारै नहुने रहेछ भन्नुहुन्छ भने आफ्नो घरको श्रीमतीलाई माया गर्ने एकदम
यसको मतलब भन्न खोज्नु भएको ओरिजिनल श्रीमान श्रीमती हुनु पर्यो।
ओरिजिनल हुन पर्यो। एकअर्कामा एक हजुर हजुर
ओरिजिनल होइन त, विवाहित श्रीमान श्रीमती हुनु पर्यो, तिनीहरूको काम हुन्छ यदि छुटेको छ भने।
एकदम एकदम यति
अब यहाँ लभ पर्यो भनेर लिभिङ टुगेदरको चाहिँ काम छैन।
त्यो चाहिँ काम छैन। त्यो चाहिँ कस्तो हुन्छ भने हजुरको यस्तो हुन्छ नि त, श्रीमान बाहिर लागेको छ भने श्रीमतीले जति माया गरे पनि त्यो घरमा देखिसक्दैन। म सत्य भन्दैछु आसनमा बसेर, यदि श्रीमती बाहिर लागेको छ कसैसँग भन्यो भने नि घरको श्रीमानले राम्रो मिठो बोलीले बोलिदिँदा झडङ झडङ रिसाउने, त्यो घरमा देख्न मन लाग्दैन। यदि त्यो बाहेक चाहिँ तपाईँको घरको कुलपितृ बिग्रेर यदि झैझगडा भएको छ, आँटेको काम बनेको छैन, घरमा समस्या छ, यदि काहीँ भागल बिग्रेर समस्या छ, ग्रह दशा बिग्रेर छ भने त्यस्तो भक्त चाहिँ आइदिनु होला। त्यस्तोको चाहिँ समाधान छ। हामीले ग्रह दशा काटेर हुन्छ कि उहाँहरूलाई चाहिँ हामीले चाहिँ कुन विधिले उपचार गरेर हुन्छ त्यो चाहिँ हजुर एकदमै छ हजुर।
त्यस्तो खालको चाहिँ उपचारहरू तपाईँबाट सम्भव छ होइन त?
तर बाहिर लागेर हिँडेकोलाई चाहिँ त्यस्तोलाई चाहिँ अब मिलाउनु नि कति दिन मिलाउने र अलिक 2-4 दिन मिल्ला, फेरि लाग्ने बानी भए त्यस्तै हुन्छ।
अर्को एउटा अब यो बजारतिरको हल्ला अर्थात् यो बजारतिरको पीडा पनि हो होइन, कतिपयको चाहिँ आर्थिक लेनदेनमा पनि कुरो नमिलेर चाहिँ त्यसलाई पनि जस्तो उठाइदिन्छु भनेर भन्ने पनि हुँदो रहेछ। के छ त्यो, त्यसमा पनि हुन्छ त्यस्तो पनि आर्थिक लेनदेनको पनि?
त्यो हुँदैन सर। त्यो चाहिँ ग्रह दशा खट्को बिग्रेर रोगदोग भयो भने चाहिँ त्यसलाई चाहिँ त्यो ग्रह दशा खट्को पन्साइदिँदाखेरि चाहिँ त्यो लेनदेन हुन सक्ला, नभए त्यो फसेको पैसाहरू चाहिँ म उठाइदिन्छु भन्दा चाहिँ हाम्रो यहाँबाट चाहिँ हुँदैन सर, त्यो चाहिँ हुँदैन। त्यो हामीले भएको कुरा गर्नुपर्छ,
भनेपछि त्यस्ता खालको चाहिँ हुँदैन, त्यो सबै भ्रम मात्रै हो त्यो भन्ने चाहिँ।
त्यस्तो खालको त्यो भ्रम मात्रै हो सर त्यसरी चाहिँ।
अब हामी अलिकति अन्तिम अन्तिममा पनि छौँ माताजी, थुप्रा कुराकानी पनि भए, धेरै भक्तहरूले यहाँ नम्बर पनि माग्नु भएको छ कतिपय अब सोसल मिडियामा होइन। अब अन्तिममा जस्तो मैले सोध्न छुटाएको अनि त्यसपछि तपाईँले हाम्रा भक्तहरूलाई चाहिँ मैले यो चाहिँ जानकारी गराउन पाएको भए हुन्थ्यो यसरी भन्ने तपाईँलाई लागेको त्यस्तो केही छ छुटेको?
हजुर अब हजुरहरू आइदिनु भयो, अब यति कुरा बोल्न पाएँ होइन। अब त्यही हो, अब कसैलाई समस्या परेको छ, मैले अघि नै भनेको छ, कसैलाई मर्नु मन लाग्छ, कहाँ गएर एकान्तमा बसौँ, म कहाँ गएर चाहिँ यो मनको पीडा पोखौँ, कसलाई भनौँ भन्ने त्यस्तो हजुरहरूलाई अथवा छोरा मान्छे छोरी मान्छे अथवा जति पनि हाम्रो यहाँ बुढो मान्छे पनि आउनुहुन्छ, एउटा बुढी मान्छे पनि आउनुहुन्छ, भर्खर भर्खरको नानी बाबुहरू पनि आउनुहुन्छ, हरेक किसिमको बिरामीहरू आउनुहुन्छ। जति उहाँहरूले चाहिँ विश्वास गरेर आउनुहुन्छ तिनीहरूलाई चाहिँ अब एकदम 100% उपचार भएरै जानुभएको छ, सन्तुष्ट भएर जानुभएको छ। होइन, मन हेरेर जाऊँ एकताली ल है यस्तो हुन्छ कि हुँदैन भनेर आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यस्तोलाई चाहिँ हुँदैन पनि, त्यस्तोलाई चाहिँ सम्भव पनि छैन।
पोसिबल छैन हैन?
अब फेरि त्यो भगवान्लाई थाहा हुन्छ कि पहिल्यै यो त यहाँनिर मन हेरेर आएको त हो नि भने ईश्वरलाई थाहा हुन्छ नि त सबै कुरा त, मन हेरेर आएको त हो नि भन्ने हुन्छ। तर मेरो पनि म निस्वार्थ भावले कसरी उपचार गर्छु भने मैले पनि जति जति मैले मेरो जीवनमा भोगिआएको थियो कुराहरू त अब अझै पछि पनि ल्याउने छु यो कुराहरू, जति जति दुःख पाएको थियो, जति जति कष्ट पाएको थियो मैले पनि मेरो जीवनमा त्यो कष्टहरूलाई चाहिँ सम्झेर मलाई जस्तै भएको होला उहाँहरूलाई पनि भनेर मैले पनि समेट्दै ल्याउने गर्छु। एकदम मैले चाहिँ भोगो प्यासो नभनिकन म आफै पनि कुनै बेला त हामीलाई पनि रुगा लाग्ने, चिसो लाग्ने, हामीलाई पनि टाउको दुख्ने, कहिले उठ्नै नसक्ने बिरामी हुन्छ क्या सर। त्यो बेलामा पनि म चाहिँ ए बिचरा मलाई जस्तै भयो होला अब गरिदिउँ भनेर म सकि नसकी भए पनि मैले गरिदिने गरेको छु। मैले भन्ने चाहिँ अब यति नै हो सर। अब
आजलाई यति हो। तर अब कतिपयले अब नम्बर माग्नुहुन्छ होइन, अन्तिममा तपाईँ आफैले जानकारी गराइदिनुहोस् न, तपाईँलाई कसरी सम्पर्क गर्ने, कति नम्बर हो तपाईँको?
मेरो 9808323111,
98 0 83 23 111 होइन त?
083 23 111, 3 र 1 1 लास्टमा। मेरो नाम लक्ष्मी हो अनि मेरो चाहिँ भगवती जगदम्बे गौरी शङ्कर भोलेनाथ उहाँ स्वयं आउनुभएको भएर मलाई चाहिँ अब लक्ष्मी गौरी शङ्कर माता भनेर चिनिन्छ। हजुरहरूलाई यदि दुःख छ, यदि साह्रो गाह्रो छ भने विश्वास गरेर जहाँबाट पनि आफ्नो सम्झेर आउन सक्नुहुन्छ। मेरो पनि यो संसारमा मेरो पनि अघि सरले भन्नुभयो मातालाई चटक्कै आसन छरेर देश विदेश कमाउन जाऊँ भन्ने लाग्दैन भन्नुभयो, मलाई लाग्दैन। मलाई मेरो यो संसारमा चाहिँ मेरो एउटा छोरी र मेरो भगवान् हुनुहुन्छ। मलाई भगवान्ले मलाई रुचेर आउनु भएको छ। म यति भगवान्को प्यारो मान्छे हो। म सबै दुःख पीडा भएर आएको भक्तहरूलाई यति तिर्खा लागेर एकदम प्यासी भएर आउने भक्तहरूलाई चाहिँ मैले चाहिँ त्यो प्यासी बुझाइदिन सकोस् हे परमेश्वरी भनेर मैले चाहिँ भगवान्सँग पनि बल मागेको छु। त्यस कारणले हजुरहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो सम्झेर आउन सक्नुहुन्छ।
हस्, धन्यवाद माताजी, अब कुराकानी राखिदिनु भयो, यो जानकारी गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद र यहाँको अझै उज्जवल भविष्यको कामना पनि गर्दछौँ र हामीलाई पनि आशीर्वाद दिनुहोला।
हजुरहरूलाई पनि एकदम राम्रो होस्, आँटेको काम सफल होस्, एकदम भगवान्ले चाहिँ एकदम धेरै धेरै धेरैभन्दा धेरै एकदम खुसी प्रकट गराइदिनुहोस्।